आफ्नो जिम्मेदारी पुरा गरिरहेको अवस्थामा दिउँसै जलाइएको घटना हामी आफैले आजको यो लोकतान्त्रिक युगमा र लोकतान्त्रिक गणतन्त्र भएको अवस्थामा भोग्नु र देख्नु एउटा अत्यन्त दुःखद र चिन्तनीय यथार्थ हो। त्यसैले हामीले आफ्नो अवस्थाबारे, देशको अवस्थाबारे, राज्य र देशमा भएका क्रियाशील रहेका सङ्घ संस्था र समुदायहरूका गतिविधिहरूबारे पनि सोच्नुपर्नेछ, सबैलाई प्रशिक्षित गर्नुपर्नेछ। आफ्नो जिम्मेदारी र कर्तव्यप्रति, आफ्ना सीमा अधिकार र स्वतन्त्रताहरूप्रति आफ्नो जिम्मेदारी निर्वाह गर्नको निमित्त उत्प्रेरित पनि हामीले गर्नुपर्दछ र आफ्नो सीमा कसैले नाग्नु हुँदैन भन्ने वातावरण निर्माण गर्नको निमित्त सञ्चार क्षेत्रको जिम्मेदारी अझ प्रभावकारी, हस्तक्षेपकारी हुनुपर्ने आवश्यकता महसुस हुँदै गएको छ। हामीले आफैले देखेका छौँ, कानुन बनाएर संविधान बनाएर मात्र पनि लक्ष्य पुरा नहुने रहेछ। जबसम्म हामीले आफ्नो विवेक र आफ्नो सीमा, आफ्नो अधिकार र आफ्नो मर्यादाको पालना गर्दैनौँ त्यस बेलासम्म हाम्रा सपनाहरू अधुरो नै रहनेछन्। र यसरी नागरिकहरूले पाएको अधिकार, नागरिक सर्वोच्चता स्थापित भएको अवस्थामा कतै कतै कुनाबाट अहिलेका उपलब्धिहरूलाई पनि नष्ट गर्ने जुन प्रकारका प्रयत्नहरू उत्पन्न भएका छन्, यसले एउटा व्यवस्थालाई, एउटा राजनीतिक प्रणालीको एउटा चरणलाई मात्र असर गर्ने छैन। लोकतान्त्रिक गणतन्त्र कदाचित अपहरित हुन सक्यो भनेदेखि सबैभन्दा पहिले त्यसको प्रहार सञ्चार माध्यममाथि र सञ्चारकर्मीहरूमाथि हुनेछ। यसको उदाहरण मैले दिइराख्नु पर्दैन। हालै मात्र पनि सञ्चार माध्यमहरूमाथि भएको प्रहार र पत्रकारहरूले ज्यान गुमाउनु परेको घटना हामी सबै सामु छ। त्यसकारणले यस अवस्थामा हाम्रो कर्तव्य र जिम्मेदारी के हुन्छ प्रेस स्वतन्त्रतालाई वास्तविक रूपमा व्यवहारमा उतार्नको लागि भन्ने विषयमा हामीले चिन्ता गर्नै पर्दछ। र लोकतान्त्रिक गणतन्त्र रहेन भनेदेखि यो राजनीतिक नेताहरूको अधिकार मात्रै खोसिने छैन, सबैभन्दा पहिले नागरिकहरूको अधिकार रहनेछ, नागरिक सर्वोच्चता समाप्त हुनेछ र त्यसको लागि सबैभन्दा पहिले प्रेस जगतलाई नै बलिदान दिइनेछ। यतातिर हामी सचेत भएर आफ्नो भूमिका निर्वाह गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। आज विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा युनेस्कोले प्रेस स्वतन्त्रता र एआईको प्रभाव विषयमा चिन्तन गर्नको निमित्त सबैलाई आह्वान गरेको छ। अहिलेको सूचना प्रविधिले हामीलाई दिएको एउटा उत्कृष्ट उदाहरणको रूपमा कृत्रिम बुद्धिमत्ता प्रस्तुत भएको छ सबै सामु। सामाजिक सञ्जालमा विभिन्न किसिमका प्रयोगहरू भइरहेका छन्। निश्चय नै यसले सञ्चार माध्यमको स्थितिमाथि र सञ्चार माध्यमलाई अझ व्यवस्थित बनाउनको निमित्त, विकसित र प्रभावकारी बनाउनको निमित्त अवसर र विकल्पहरू प्रदान गरेको छ। तर यसको उपयोग आज कसरी भइरहेको छ हामी सबैले महसुस गरिरहेका छौँ। पत्रकारिताको विश्वसनीयता गिर्दै गएको छ, प्रतिष्ठा गिर्दै गएको छ, प्रेस स्वतन्त्रता दुरुपयोग भएको गुनासोहरू आइरहेको छ र खास गरी सामाजिक सञ्जालहरूमा जुन प्रकारका प्रवृत्तिहरू बढ्दै गएको छ त्यसप्रति पनि हामीले सोच्नुपर्ने आवश्यकता छ। कसैले नियन्त्रण नियमनको नाममा राज्यले नियन्त्रण गर्छ कि भन्ने आशंका पनि उत्पन्न भएको छ। त्यो प्रयत्न पनि हुन सक्दछ। प्राय कहीँ पनि राज्य प्रणाली प्रेस स्वतन्त्रताप्रति धेरै मैत्री हुने गरेको छैन। त्यो प्रवृत्ति यहाँ पनि नदोहोरिएला भनेर भन्न सकिँदैन। त्यसप्रति हामी सजग रहनुपर्दछ तर हामीले अधिकार र अवसरलाई सदुपयोग गर्न सक्नुपर्दछ। धेरै पहिले हिटलरको राज्यमा शासनकालमा उसका प्रचार मन्त्रीको एउटा फर्मुला थियो कि हजारपल्ट दोहोऱ्याउने हो भनेदेखि झुठोलाई पनि साँचो प्रमाणित गर्न सकिन्छ र साँचोलाई पनि झुठो प्रमाणित गर्न सकिन्छ। आज हामीले सामाजिक सञ्जालहरू हेर्ने हो भनेदेखि व्यक्ति व्यक्तिले मात्रै होइन, सङ्गठित र सामूहिक रूपले पनि कतिपय विषयमा भ्रामक प्रचारहरू भइरहेको छ। कसैको चरित्र हत्या गर्ने काम भइरहेको छ, अश्लीलताको खेती भइरहेको छ। व्यक्तिले मात्र गरिरहेको भान हुँदैन, सामूहिक रूपमा र सङ्गठित रूपमा पनि त्यस्तो प्रचार भएर विभिन्न किसिम नागरिकहरूलाई, उपभोक्ताहरूलाई भ्रमित पार्ने काम भइरहेको छ। यसलाई कसरी नियन्त्रण गर्ने, कसरी व्यवस्थित गर्ने पाएको अवसर र अधिकारलाई भन्ने विषयमा हामी सबैले व्यक्तिगत स्तरमा र नेपाल पत्रकार महासङ्घ जस्तो सबैको आस्था र विश्वास प्राप्त छाता संस्थाले पनि यस विषयमा गम्भीर रूपमा सोच्नुपर्ने र कार्यकर्ताहरूलाई, पत्रकारहरूलाई, सञ्चारकर्मीहरूलाई, सञ्चार माध्यमका उपभोगकर्ताहरूलाई पनि प्रशिक्षित गराउनु पर्ने आवश्यकता छ। अहिलेको प्रविधिले हरेक नागरिक पत्रकार जस्तो भएका छन् र पत्रकार बन्ने लहर र रहर सबैतिर व्याप्त भएको छ। तर पत्रकारिता के हो र यसलाई कुन रूपमा अगाडि बढाउने, सञ्चार माध्यमको कसरी प्रयोग गर्ने भन्ने विषयमा नेपाल पत्रकार महासङ्घ लगायत यससित सम्बन्धित धेरै संस्थाहरू देशमा छन्, जसले आफ्नो ढङ्गले काम पनि गरिरहेका छन्। आगामी दिनमा अझ प्रभावकारी र ठोस ढङ्गले समाजले महसुस गर्न सक्ने खालको परिणाम दिन सक्ने किसिमले क्रियाशीलता प्राप्त होस्। आज प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा म यही शुभकामना दिन चाहन्छु। धन्यवाद छ।
धन्यवाद आदरणीय पूर्व सभापति हरिहर बिरेज्यू। उहाँले पत्रकार महासङ्घलाई हामी सबैलाई एक खालको दिशानिर्देश पनि गर्नुभएको छ र अब हामी यसभन्दा पनि महत्त्वपूर्ण हामीले सरकारले कहिलेकाहीँ प्रेस स्वतन्त्रता हनन गर्यो राज्य गैर राज्य पक्षबाट भने पनि गुहार माग्ने ठाउँ हाम्रो छ भन्ने हामीले मानेका छौँ। सुरेश रजकको हत्याको सन्दर्भमा होस् वा चाहिँ मिडिया हाउसमा आगजनीको सन्दर्भमा होस्, यी सबै विषयमा हामीले सरकारसँग स्वतन्त्र छानबिनको लागि माग गऱ्यौँ, सरकारले सुनेन। त्यसपछि पत्रकार महासङ्घ आन्दोलित भयो। त्यो आन्दोलनको क्रममा अब हामीले कतै गुहार्न पर्छ भने राष्ट्रिय मानवाधिकार आयोग समक्ष हामी पुगेका थियौँ, मान्य अध्यक्ष समक्ष हामी पुगेर भनेका थियौँ, यसले पनि सरकारले जस्तो नगरिदियोस् है, सुरेश रजकको हत्याका सन्दर्भमा छिटोभन्दा छिटो स्वतन्त्र छानबिनका लागि पत्रकार महासङ्घको मागको बारेमा पनि सरकारको ध्यानाकर्षण गराइदियोस् र आयोग आफैले पनि एक खालको निष्पक्ष छानबिन गरिदियोस् भनेर हामीले आग्रह गरेका थियौँ। उहाँले पनि प्रतिबद्धता पनि जनाउनु भएको थियो, तर आजसम्म पत्रकार महासङ्घले त्यस्तो प्रतिवेदनहरू प्राप्त गर्न सकेको छैन। हामी एकदम हतारमा छौँ, हामीलाई हतार छ, हामीलाई थप आन्दोलन गरिराख्नुभन्दा समाचार लेख्नेतिर केन्द्रित गराउन राष्ट्रिय मानवाधिकार आयोगले सहयोग गर्नुपर्ने अवस्था छ। यसै गरी अब सुरेश रजकसँग हामी जोडिएका थियौँ। पछिल्लोचोटि सबिना कार्कीलाई प्रहरीले हानेको पानीको फोहोरा आँखामा लागेर उहाँको दुईटै आँखा समस्याग्रस्त भयो। अहिले अलिकति रिकभरी चाहिँ हुँदैछ, तर पनि अलिकति कार्यस्थलमा पत्रकारहरू कुन हदसम्म असुरक्षित छन् भन्ने कुरा चाहिँ यहाँलाई यो पनि नोटिसमा छ भन्ने हामीलाई विश्वास छ। त्यसै गरी सरकारले सामाजिक सञ्जाल विधेयक ल्याए, संसदमा लग्यो, त्यसबारे पनि पत्रकार महासङ्घको आपत्ति थियो, तर त्यसबारे पनि त्यति धेरै सुनवाई भइसकेको अवस्था छैन। यसै गरी मिडिया काउन्सिल विधेयक संसदमा विचाराधीन छ, जुन विधेयकका बारेमा पत्रकार महासङ्घले विभिन्न सुझावहरू त्यसलाई त्यो निकायलाई स्वतन्त्र स्वायत्त हिसाबले लानुपर्छ भनेर जुन सुझावहरू दिएको थियो, संसदले पनि त्यसलाई नसुने जस्तो गरेको अवस्था छ। त्यसकारण सरकार संसद कतै अनुदार भयो कि भन्दाखेरि यो बेलामा हामीले हाम्रो संरक्षण गर्न सक्ने एउटा निकाय देखेको राष्ट्रिय मानवाधिकार आयोग हो। हामी योभन्दा अरू एपेक्स बडीहरूमा जानुपर्ने अवस्था आउने छैन भन्नेमा हामी विश्वस्त छौँ। यी सबै विषयहरूमा जस्तै अब संसदीय समितिमा पत्रकारहरूलाई प्रवेश निषेध गरिएको छ समाचार सङ्कलनमा, यो डरलाग्दो अवस्थाहरू हामीसँग छ। पत्रकारहरूले पारिश्रमिक नियमित नपाएको अवस्था छ। यी सबै मानवाधिकारसँग जोडिएको विषय वस्तुहरू हुन्। हामी मानवाधिकार रक्षक हौँ, त्यसकारण मानवाधिकार आयोगसँग हामीले धेरै आशा गरेका छौँ। त्यसमा म चाहिँ राष्ट्रिय मानवाधिकार आयोगका मान्य अध्यक्षज्यूलाई यी सबै विषयहरूसहित आफ्ना मन्तव्य राखिदिन अनुरोध गर्दछु।
पूर्व अध्यक्षज्यूहरू र विशिष्ट सम्पूर्ण पत्रकार मित्रहरू, सर्वप्रथम त यहाँले मलाई बोलाएर प्रमुख अतिथिको रूपमा बोलाएर केही कुरा राख्ने कुरा दिनुभयो, त्यसको समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, आभार पनि प्रकट गर्न चाहन्छु। र त उहाँले एउटा अपेक्षा पनि राख्नुभयो, धेरै कुराको अपेक्षा राख्नुभयो। त्यो सबै कुराहरू त म अहिले यहाँ सबै राख्न सक्छु सक्दिनँ, त्यो जहाँ ठाउँमा छँदैछ। तथापि म चाहिँ नि आफूले यहाँसम्म भएको कुराहरू चाहिँ नि राख्ने प्रयास गर्छु। मूल कुरा त आज हामी सधैँ जस्तै गरेर प्रत्येक वर्ष हामी यो 3 मेको दिन चाहिँ नि हाम्रो जुन किसिमबाट शुभकामना सन्देश छ त्यो चाहिँ दिने गर्छौँ, त्यो दिइराखेका पनि छौँ, त्यो हाम्रो वेबसाइटमा चाहिँ नि हामीले राखेका छौँ। यहाँले उठाउनु भएको कुराहरू जस्तो तिनकुने घटनाको कुराहरू भयो, जुन शिक्षा आन्दोलनमा चाहिँ नि हाम्रो घाइते हुनुभएको पत्रकार कुराहरू भयो, त्यसलाई पनि समेटेर हामीले त्यो शुभकामना सन्देशमा चाहिँ आफ्नो कुरा राखिरहेका छौँ। त्यसमा चाहिँ परेको छ, त्यो वेबसाइटमा छ, यहाँहरूले चाहिँ नि हेर्न पनि सक्नुहुन्छ। त्यो चाहिँ मैले किन पढेर सुनाउँ, सबै चाहिँ त्यसमा छँदैछ। अब जहाँसम्म मैले पहिले कुरा उठाउनु भयो कि यो जुन तिनकुनेको घटना छ, तिनकुने घटनामा चाहिँ हामीले अपेक्षा राखेका थियौँ, अझसम्म पनि कुनै आउन सकेन भन्ने कुरा गर्नुभयो। हामीले त्यस दिनदेखि नै हामीले अनुगमन पनि गरिराखेका थियौँ। अझ भन्नु पर्दाखेरि त्योभन्दा अघिल्लो दिनै पनि हामीले चाहिँ के गरेका थियौँ भनेदेखि यहाँको दुईटा पाटनको र काठमाडौँको दुईजना सिडिओहरू बोलायौँ र त्यसभन्दा सँगसँगै वरिष्ठ एसएसपीहरू बोलायौँ र हामीले चाहिँ भन्यौँ के कुनै पनि उसमा चाहिँ नि उन नपाओस्, एक्सेसिभ फोर्स युज हुन नपरोस्, हुन नआओस्, सामनो शान्तिसँग चाहिँ त्यो घटनाहरू घटोस् भनिकन हामीले बोलाएर उहाँहरूलाई चाहिँ उ गरेर भनेका थियौँ, निर्देशन पनि दिएका थियौँ। उहाँले के भन्नुभयो, त्यस्तो घटना हुँदैन, हामी चाहिँ सतर्क छौँ, हामीले सम्पर्क पनि राखेका छैनौँ भन्नु भएको थियो। तर त्यस्तो हुन सकेन, घटना घट्यो, दुर्भाग्यपूर्ण चाहिँ घटना घट्यो। र त्यति मात्र होइन कि स्वयं हाम्रा मानवाधिकार कर्मीहरू कुटिए। किन अझसम्म द्वन्द्वको बेलामा पनि त्यस्तो घटना घटेको थिएन, मानवाधिकार कर्मीहरू चाहिँ कुटेको अवस्था थिएन। त्यहाँ चाहिँ कुटिए, ज्याकेट खोल्न लगाएर पनि ल तिमीहरू चाहिँ डलरवाला होइनौ भनिकन बुझेर नबुझेर चाहिँ नि त्यो किसिमबाट पनि भने अरे भनिकन हामीलाई चाहिँ उहाँहरूले चाहिँ पत्रकार जुन मानवाधिकार कर्मीहरू जानुभएको थियो उहाँले चाहिँ त्यसलाई हामीलाई भन्नुभयो र त्यसमा चाहिँ हामीले जुन किसिमबाट आफ्नो कदमहरू चाल्नुभयो चालिरहेका छौँ। र अब जुन यो सम्पूर्ण रूपले 15 गतेको घटना छ त्यो हामी चाहिँ अझ पनि लागिरहेका छौँ। त्यो कुरा के भनेदेखि हामी चाहिँ मानव अधिकारको दृष्टिकोणबाट अनुसन्धान गर्छौँ, अनुगमन गर्छौँ र त्यसको नतिजा पनि त्यो अनुसार हुन्छ। अब जुन किसिमको घटनाहरू भयो, जुन एउटा क्रिमिनल एक्टिभिटीहरू थियो, क्रिमिनल एक्टिभिटी भनेको त्यो चाहिँ छुट्टै हेरेर निकाय हुन्छ, त्यो निकायले हेर्छ। तर हामीले चाहिँ मानव अधिकारको दृष्टिकोणबाट के के भइरहेछ त, कस्तो भइरहेछ त भनिकन चाहिँ हामीले अध्ययन गरिराखेका छौँ। र हामीले मात्र होइन कि हामीले विशेषज्ञहरू पनि लगाएर, दुई तिनजना विशेषज्ञहरू पनि लगाएर उहाँहरू मार्फत पनि हामी अनुसन्धान गरिरहेका छौँ। करिब करिब चाहिँ यो अन्तिम अवस्थामा पुगेछ र त्यो पुरा भइसकेपछि हामी चाहिँ के गर्छौँ भनेदेखि त्यो हाम्रो प्रतिवेदन चाहिँ सार्वजनिक गर्छौँ। त्यो काम भइरहेछ, हामी चाहिँ नि अन्तिम अन्तिम अवस्थामा पुगिसकेका छौँ। करिब करिब त्यो साइट भिजिट गर्ने कुराहरू चाहिँ नि हामीले गरिसकेका छौँ। यो उहरू जुन भइसक्यौँ, जुन घटना घटेका ऊहरू मिडिया हाउसहरू पनि छ, त्यहाँ पनि पुगेका छौँ, त्यहाँ पनि भेटेका छौँ र रजकको घरमा पनि हाम्रो ऊहरू गएको छ, टिमहरू गएको छ, भेटेको छ, कुराकानी गरेको छ र के के कस्तो भयो भन्ने कुराहरू चाहिँ सबै सम्बन्धित पक्षसँग बुझेर चाहिँ नि मानव अधिकार भायोलेसन, ह्युमन राइट्स भायोलेसनको के कुराहरू छ त्यो चाहिँ बुझेर चाहिँ हामीले तयार गरिराखेका छौँ। त्यो आउँछ, त्यसमा चाहिँ निसन्देह त्यसमा आशा गरेर बस्नुहोस्। हामी चाहिँ निष्पक्ष रूपमा जुन देखेका छौँ, जुन हाम्रो अनुसन्धानले देखाउँछ त्यो रिपोर्ट चाहिँ हामी प्रकाश गर्छौँ, त्यो कुराहरू चाहिँ आउँछौँ, त्यसमा कुनै कुरा छैन। अब जुन चाहिँ सञ्जाल छ, सामाजिक सञ्जाल विधेयकको कुराहरू छ, प्रेस काउन्सिलहरू पनि कुराहरूको पनि सञ्चार विधेयक कुराहरू पनि गर्नुभयो, त्यो पनि हामीले अध्ययन गरिरहेका छौँ। त्यसको पनि हामीले चाहिँ छलफल पनि गऱ्यौँ। छलफल गरेर चाहिँ सरकारलाई सुझाव दिने भनेर एउटा करिब करिब त्यो पनि हामीले तयारी गरिरहेका छौँ, त्यो पनि हामी पठाउँछौँ, त्यो पनि हामीले चाहिँ गरिरहेका छौँ। एक दुईवटा कुराहरू भाग पनि लिइरहेका छौँ, त्यो चाहिँ भइरहेको छ। त्यस कारण चाहिँ हामी त्यसमा अघि बढिरहेका छौँ, कुनै किसिमको गरेका छैनौँ। त्यसको साथसाथै के छ भनेदेखि अब जस्तै हामीले अहिले सुन्यौँ सुन्दाखेरि चाहिँ के भयो भनेदेखि पोहोर सालको भन्दा चाहिँ नि बढेको रहेछ। यसपालि चाहिँ पहिले 63 थियो, यसपालि चाहिँ 73 पुग्यो भन्ने कुरा चाहिँ आएको रहेछ। त्यो भाव हुनाले अब बढ्नु त नपर्ने हो, अब घटना घट्छ। जस्तो आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू पनि आए, त्यसले गर्दाखेरि पनि अनेक घटनाहरू घटाइराखेका हुन्छन्, ऊ भइराखेका हुन्छन्। त्यसको फाइदा पनि छ, मेरिट्स पनि छ, कति डिमेरिट्सहरू पनि छ आर्टिफिसियल इन्टेलिजेन्सहरूको। त्यसबाट चाहिँ कसरी मेरिट्स चाहिँ हामीले दिनु पर्यो, त्यसको डिमेरिट्सहरूलाई कसरी हटाउने भन्ने त्यस चाहिँ छलफल गर्नु पर्ने कुरा अवस्था छ। जस्तो अहिले पूर्व अध्यक्ष हरिहर बिरेज्यूले पनि भन्नुभयो कि आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरूमा पनि राख्नुभयो। त्यसो अझै चाहिँ हामीले त्यसको अध्ययन गरेर अघि बढ्नुपर्नेछ। त्यसको डार्क साइड पनि छ, ब्राइट साइड पनि छ। ब्राइट साइडतिर हामी जानुपर्नेछ, डार्क साइड कसरी हटाउन सक्ने भन्ने कुराहरू चाहिँ राख्नुपर्नेछ। अब यो घटनाकै कुरामा चाहिँ मैले एउटा पढाएको थिएँ, एउटा न्युज जस्तो पढाएको थिएँ। त्यसमा चाहिँ के रहेछ भनेदेखि चाहिँ नि एउटा committee to protect journalist भन्ने चाहिँ एउटा कमिटीले चाहिँ एउटा रिपोर्ट निकालेको रहेछ। त्यसमा के भन्छ चाहिँ 2024 भन्नुभयो, अहिले 25 भयो, 24मा चाहिँ नि कति घटना घट्यो त भन्दाखेरि 124 जर्नलिस्ट एन्ड मिडिया वर्कर्सहरूलाई चाहिँ नि घटना घटाएको रहेछ, मृत्यु भएको रहेछ, भएको रहेछ भनिकन चाहिँ भनेको छ। त्यो चाहिँ यो साल चाहिँ नि एउटा डेडलिएस्ट हो, यो इयर हो, 2024 चाहिँ एउटा डेडलिएस्ट इयर हो, किनभने धेरै घटना ऊहरू भयो। त्यसमा पनि चाहिँ नि 70% चाहिँ नि कहाँ भयो भने गाजा र चाहिँ लेबनानमा भयो, त्यो घटनाहरू भयो भन्ने कुरा आइरहेको रहेछ। यसकारण चाहिँ नि कति भनेदेखि 82 प्यालेस्टाइन जर्नलिस्टहरू चाहिँ मारिएका थिए गाजामा भनिकन त्यो रिपोर्ट पनि दिएको रहेछ। भन्दाखेरि विश्वमा चाहिँ नि यस किसिमको घटना चाहिँ घटिराखेको छ। घटिराखेका हुनाले अब यसलाई कसरी घटाउन सकिन्छ, के हुन्छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्ने अवस्था छ। मैले एउटा लेख पढाएको थिएँ, त्यसमा के पढाएको छ भनेदेखि थ्रेट कहाँ हुन्छ त भन्दाखेरि पत्रकारहरूलाई, मिडियाहरूलाई थ्रेट कसबाट हुन्छ अरे भने पोलिटिसियनहरूबाट हुन्छ अरे। अब त्यो लेखकको विचार हो, अब त्यो कति सच्ची कति साँचो के हो त्यो आफ्नो ठाउँमा होला। तर लेखकले के लेखाएको छ भनेदेखि धेरै चाहिँ नि थ्रेटहरू पत्रकारहरूलाई हुने भएको चाहिँ नि पोलिटिसियनहरूबाट हुन्छ। त्यसबाट बच्ने भनेको खास उपाय भन्दा के भन्ने चाहिँ नि पब्लिक ट्रस्ट हो। पब्लिक ट्रस्ट के भन्दाखेरि चाहिँ नि पत्रकारहरूले चाहिँ पब्लिकको ट्रस्ट, उसको चाहिँ पब्लिकको चाहिँ विश्वास जित्न सक्नुपर्छ। विश्वास जित्न सक्यो भने त्यो जुन थ्रेट छ त्यो आफै घटेर जान्छ। त्यस कारण चाहिँ पब्लिक ट्रस्ट चाहिँ बढाउन सक्नु पर्यो। त्यसको लागि चाहिँ के हुन्छ भनेदेखि जुन पत्रिकामा पत्र पत्रिकाहरूमा आउने खबरहरू भयो, त्योहरू भयो, निष्पक्ष हुनु पर्यो, ट्रान्सप्यारेन्सी हुनु पर्यो, बायस हुनु भएन, कुनै पनि पक्षप्रति बायस भएर चाहिँ पत्र पत्रिकामा न्युज आउनु भएन भन्दाखेरि निष्पक्ष रूपमा चाहिँ के हो सत्य तथ्य चाहिँ आउनु पर्यो। त्यस्तो भयो भनेर पब्लिक ट्रस्ट जित्न सक्यो भनेदेखि नि जुन पोलिटिसियनहरूबाट, जुन पत्रकारहरूलाई हुने थ्रेट हो त्यो चाहिँ अवश्य पनि घटेर जान्छ भन्ने चाहिँ नि लेखकहरूले लेख्नु भएको थियो। त्यसकारण चाहिँ हामीले के गर्न सक्यो भने बन्न सक्नु पर्यो, भन्न सक्नु पर्यो भन्ने चाहिँ पत्रकारहरू जुन हामी मिडियामा लागिरहेका छौँ, उसमा लागिरहेका छौँ, पत्रकार क्षेत्रमा लागिरहेका छौँ, हामीले निष्पक्ष रूपमा खबरहरू राख्न सक्नु पर्यो, कुनै किसिमबाट बायस हुनु भएन, ट्रान्सप्यारेन्सी हुनु पर्यो। यो चाहिँ भयो भने पब्लिक ट्रस्ट जितिन्छ र आफ्नै थ्रेट चाहिँ कम हुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूले एउटा लेखकको विचार आएको यो चाहिँ मैले यहाँहरूसम्म राख्न चाहेँ।
अब राष्ट्र मानवाधिकार आयोगले के गरिरहेको छ, कसो गरिरहेको छ भनेदेखि अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी सम्बन्धमा चाहिँ हामीले एउटा निर्देशिका नै ल्याएका छौँ। त्यो निर्देशिका ल्याएर त्यो लागू गर्ने क्रममा थियौँ र थियो र हामी चाहिँ नि राष्ट्रिय मानवाधिकारमा आइसकेपछि अनि हामीले चाहिँ यो निर्देशिका चाहिँ नि लागू गऱ्यौँ। लागू गरेर कमिटी पनि गठन भइसकेको छ र हाम्रो राष्ट्रिय मानवाधिकार आयोगको मान्य सदस्यज्यूको संयोजकत्वमा पत्रिका महासङ्घ पनि हुन्छ र प्रहरी पनि हुन्छ र सबै समय भएर एउटा त्यो संयन्त्र चाहिँ बनिसकेको छ। त्यो संयन्त्रको मेन उद्देश्य के हो भनेदेखि चाहिँ नि कसरी पत्रकारहरूलाई सुरक्षा दिने, कसरी चाहिँ उनीहरूको चाहिँ नि अनुगमन गर्ने, के गर्ने हुन्छ भन्ने कुरा त्यो गर्ने हो। त्यो चाहिँ नि गठन भइसकेको छ। हाम्रो तारानाथजी हुनुहुन्छ पूर्व अध्यक्ष, उहाँ पनि त्यसमा संलग्न भएर त्यसमा कति मिटिङहरू पनि बसिरहेको छ। अब त्यसलाई चाहिँ भर्खरै अध्यक्षमा पनि कुरा भयो, अब के हाम्रो छुटेको छ, त्यस कारण हामी अघि बढाउनु पर्नेछ भन्ने कुरा पनि गर्नुभएको छ। यसमा चाहिँ हामीले विशेष रूपमा लाग्नुपर्नेछ। विशेष रूपमा लागेर पत्रकारहरूको सुरक्षा सम्बन्धमा पत्र र मिडिया क्षेत्रमा लाग्नेहरूको लागि कसरी सुरक्षित हुन्छ, के के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यस संयन्त्रले चाहिँ नि हेर्छ। हेरेर चाहिँ त्यसले एउटा ऱ्यापिड रेस्पोन्स टिम पनि गठन गर्ने व्यवस्था पनि छ। त्यो टिम गठन गरेर तुरुन्त तुरुन्तै पनि कसरी सुरक्षा क्षेत्र पठाउन सकिन्छ भन्ने त्यो व्यवस्था पनि छ। त्यो सबै व्यवस्था मिलेर हामीले अघि बढ्नुपर्ने अवस्था छ। अब म यहाँहरूलाई पनि भन्छु, त्यसमा लाग्नुपर्ने अवस्था छ, त्यसमा सक्रिय भएर चाहिँ लाग्नुपर्ने अवस्था छ। अनि अर्को कुरो के भनेदेखि चाहिँ भने पत्रकार बन्धुहरू भन्नुभएको पनि उहाँहरू पनि मानव अधिकार रक्षक हुनुहुन्छ। किनभनेदेखि जो मानव अधिकारको संरक्षण सम्बन्धनको काममा लागिरहनु हुन्छ उहाँहरू पनि चाहिँ मानव अधिकार रक्षक हो। र त्यसकारण पत्रकारहरू जसो समाचार सङ्कलन गरेर भयो र मानव अधिकार रक्षकको सम्म लेख लेखेर भयो, अनेक प्रक्रियाबाट विधिबाट चाहिँ मानव अधिकार संरक्षण सम्बन्धमा लाग्नु भएको छ। त्यसकारण पनि उहाँ पनि रक्षक हुनुहुन्छ। र मानव अधिकार रक्षकको लागि सरकारी तौरबाट पनि जुन हाम्रो एउटा आइरहेको छ त्यसमा पनि एउटा ऐनै चाहियो, सूचक ऐनै चाहियो हुनाले मानव अधिकार रक्षक सम्बन्धी ऐनको पनि हामीले ड्राफ्ट गरेका छौँ। त्यो ड्राफ्ट गरेर त्यो मानव अधिकार ऐनमै चाहिँ त्यसलाई पनि समावेश गर्ने भनेर त्यो हामीले पास गरेर पठाइसकेका छौँ। त्यो सरकारमा पनि पुगिसकेको छ, मन्त्री परिषदमा पुगेको छ। मन्त्री परिषदबाट पनि अब त्यसमा मन्त्री उसबाट भनौँ त्यहाँबाट रायको लागि अर्थ मन्त्रालय र कानुन मन्त्रालयको जुन राय लिने हो त्यो प्रक्रिया पनि करिब करिब पुरा हुन लागिसकेको छ। त्यो करिब करिब पुरा भएर चाहिँ अब पास भएर आएपछि त्यो विधान समिति हुन्छ, विधान समितिबाट हेरेर अनि चाहिँ हाउसमा जान्छ। हाउसबाट पास भएपछि त्यो ऐन पनि बन्ने क्रम हुन्छ। बन्ने क्रम भइसकेपछि अनि त्यसबाट पनि पत्रकारहरूको सुरक्षाको लागि सरकारलाई पनि हामीले चाहिँ अझ क्रियाशील बनाउन सक्छौँ। त्यसतर्फ पनि हामी अघि बढ्ने कुराहरू छ, त्यो पनि हामी लागिरहेका छौँ, हुन्छ, गर्छौँ भन्दाखेरि हरेक क्षेत्रबाट चाहिँ अब उहाँले महासचिवजीले उठाउनु भएको छ, पूर्ण रूपमा हरेक क्षेत्रमा नसके तापनि हाम्रो आफ्नो तर्फबाट जति सकिरहेका छौँ त्यो चाहिँ गरिरहेका छौँ, गरिरहन्छौँ। किनभने हामी चाहिँ त पत्रकारहरू भयो, हामी पत्रकार रक्षक हुनुहुन्छ, मानव रक्षक हुनुहुन्छ, हामी पनि मानव अधिकार रक्षक हौँ। त्यस कारण चाहिँ मानव अधिकार रक्षण र मानव अधिकार संरक्षण सम्वर्धनको पक्षमा पनि हामी लागिरहेका छौँ, गरिरहेका छौँ र हामी चाहिँ सहकार्य गरेर अघि बढ्नुपर्नेछ र हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यसकारण चाहिँ हामी अघि बढेर यसको लागि साथ साथ हिँडेर भयो भनेदेखि अघि बढेर के गर्न सकिन्छ भने संरक्षण र मानव अधिकार संरक्षण सम्वर्धन गरेर अझ बढी क्रियाशील हुन सकिन्छ, अझ बढी जोरदार लाग्न सकिन्छ र सरकारलाई हरेक क्षेत्रमा चाहिँ हामी घचघच्याउन सक्छौँ। र के भन्छ भनेदेखि युनिटी is strength भन्छ नि, युनिटी भयो, हामी सबैको युनिटी भयो भने अझ हामी चाहिँ बढी रूपमा चाहिँ अघि बढ्न सक्छौँ। यस कारण चाहिँ हामी लागिरहेका छौँ, गर्छौँ र फेरि पनि यहाँहरू सबलाई धन्यवाद दिँदै अध्यक्षज्यूलाई पुनः हाम्रो चाहिँ जुन सहकार्य छ त्यसलाई अघि बढाउन आह्वान गर्दै पुनः यहाँहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
स्थिति खस्केर अहिले हामी सन् 2025 मा हामी चाहिँ 90औं स्थानमा पुगेका छौँ, जुन हाम्रो लागि मात्र होइन, मानवाधिकार आयोगका लागि पनि चिन्ताजनक विषय हो र प्रजातन्त्र लोकतन्त्रका लागि पनि चिन्ताको विषय हो। यहाँले जसरी हामीलाई हातेमालो गर्ने, सहकार्य गर्ने र सरकार या गैर राज्य पक्ष, राज्य गैर राज्य दुवै पक्ष, जसरी हामी चैत 15 गतिको घटना राज्यको मात्रै हात छैन, गैर राज्य पक्ष पनि त्यसमा संलग्न छ। त्यसकारण प्रेस स्वतन्त्रताको हकमा चाहिँ हामी राज्य वा गैर राज्य दुवैको गलत कामहरूको हामी चाहिँ प्रतिवाद गर्छौँ, हामी सँगै हुन्छौँ, सहकार्य गरेर हामी अगाडि जाने प्रतिबद्धता पत्रकार महासङ्घको तर्फबाट छँदैछ, सदा सदा छ। र यहाँले हामीलाई आश्वस्त गराउनु भएको छ, हामी छिट्टै त्यसको परिणामको राम्रो रिजल्टको डिस्टिङसन आउने गरी चाहिँ मानवाधिकार आयोगको प्रतिवेदनको हामी अपेक्षा गर्छौँ। त्यसै गरी अघि सार्वजनिक भएको हाम्रो आन्तरिक प्रतिवेदन छ पत्रकार महासङ्घले तयार पारेको, यो पनि यहाँलाई मानवाधिकार आयोगलाई अध्ययनको लागि थप इनपुट हुने हामीलाई विश्वास छ। त्यो पनि यहाँलाई हामी आयोग समक्ष हामी प्रस्तुत गर्छौँ र त्यसलाई पनि एउटा आधारको रूपमा यहाँले लिनुहुनेछ भन्ने विश्वास गर्न चाहन्छु। र अब लामो भयो, सबैलाई कता जाउँ कता जाउँ भइसकेको छ, धेरै समय भए जस्तो छ। त्यसले गर्दा म अब कार्यक्रम समापनतिर हामी जान्छौँ। वरिष्ठ उपाध्यक्षज्यूलाई धन्यवाद ज्ञापन गरेर छोटो मिठोमा धन्यवाद ज्ञापन गरिदिन अनुरोध गर्दछु।
आज हाम्रो यो प्रेस स्वतन्त्रताको सन्दर्भमा आयोजित यस कार्यक्रममा का अध्यक्ष नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि मानव अधिकार आयोगका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू भिरे दाई, तारा दाई, डाक्टर महेन्द्र विष्टज्यू, शिव गाउँलेज्यू, धर्मेन्द्र दाई, न्यूनतम पारिश्रमिकका अध्यक्षज्यूहरू, प्रेस सेन्टरका अध्यक्षज्यू, निवर्तमान कार्यवाहक अध्यक्ष बाला अधिकारीज्यू, नेपाल पत्रकार महासङ्घको वर्तमान कार्यसमिति, उपस्थित सम्पूर्ण पत्रकार साथीहरूप्रति सबैभन्दा पहिला धन्यवाद ज्ञापन गर्न आएको कारणले हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैप्रति धन्यवाद। खास गरी विश्व प्रेस स्वतन्त्रताको अहिले हामी यो 2025 मा आज मनाउँदै गर्दाखेरि हरेक वर्ष जस्तै यस वर्ष पनि हामीले हाम्रो इन्डिकेटर्सहरू कमजोर छन्। विश्व परिवेशमा नेपाललाई हेर्ने हो भने हाम्रो चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताहरू सङ्कुचित छ, खुम्चिएको छ। हाम्रामा चाहिँ डेमोक्रेसी भए पनि प्रेस संविधानमा प्रेस स्वतन्त्रता प्रस्तावनामा उल्लेख भए पनि सरकार अनुदार छ बाटै हाम्रा कुराहरू सुरु भए र हामीले त्यही नै बुझ्दै आयौँ, त्यही नै बुझ्नुपर्ने बाध्यात्मक अवस्थाबाट नेपाली प्रेस गुज्रिरहेको अहिलेको वर्तमान परिवेश छ। मैले भन्नुपर्ने कुरा केही छैन, यत्र अग्रजहरू हुनुहुन्छ र तपाईँहरू फिल्डमा खट्ने पत्रकारहरू हुनुहुन्छ। हामीलाई अहिले भर्खरै ताजा ताजा इन्सिडेन्टहरूले पनि हामीलाई चाहिँ औँल्याइरहेको छ कि नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खुम्चोदो अवस्थामा छ। गत वर्षको तुलनामा अहिले यस वर्ष झन् धेरै बढेर आएको देखिन्छ। 62बाट 73 चाहिँ त्यस्ता उल्लङ्घनका घटनाहरू घटेर बढ्दै गयो, जबकि यो घट्दै जान्छ भन्ने हामीलाई लागेको थियो। के एउटा भन्नै पर्ने देखिन्छ, यो तिनै तहका सरकारहरू प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रति अनुदार जस्ता देखिँदै गएका छन्। बन्न लागेका, बनाइएका, टेबल गरिएका कानुनहरू स्टेक होल्डरहरूलाई वास्ता नगरिकन लिएर आइएका छन्। जतिसुकै विरोधहरू हामीले गर्दाखेरि पनि सरकारले ती कुराहरूलाई हामीसँग आएर परामर्श गरेर जसका लागि कानुन बनाइयो उसँग परामर्श गर्ने स्थितिमा सरकार देखिँदैन र तल स्थानीय तहमा पनि यी समस्याहरू हामी कहाँ छन्। अहिले देखिएका प्रतिवेदनहरूले, हाम्रा प्रतिवेदनहरूले ती सबै कुराहरूलाई उजागर गरेको छ। एकातिर प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, फिल्डमा जाने पत्रकारहरू यहाँ हुनुहुन्छ, बुम लिएर जान नपाउने, रिपोर्टिङ गर्न नपाउने, ज्याकेट लाउन नपाउने, चाहे सरकारका चाहिने त्यहाँका संरक्षकहरू सरकारका मान्छे हुन्, चाहे आन्दोलनका नाममा विभिन्न तहका विभिन्न नामले आन्दोलन गरेका मान्छे हुन्, तिनीहरूले पत्रकारमाथि एट्याक गर्ने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताहरूलाई चाहिँ खुम्च्याउने प्रयास गर्ने, ती कुराहरू अहिले भइरहेका छन्। ती कुराहरू घट्नका लागि हामी सबै एकजुट भएर खबरदारी गरिरहनु पर्ने छ, जसले गर्दा हाम्रो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हाम्रा लागि नभइकन यो देशका लागि, नागरिकका लागि हो भन्ने कुरा बुझाउनु जरुरी छ भन्ने म यहाँहरू सबैलाई राख्न चाहन्छु। यहाँहरूको उपस्थिति रह्यो, धेरै महत्त्वपूर्ण कुरा सुन्न पाइयो, समय लम्बिँदै गइसकेको छ। यहाँहरू सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा हाम्रा यो इयुको चाहिँ पार्टनर्स अर्गनाइजेसन पनि छन्, हाम्रो सञ्चारिक समूह, त्यस्तै यो इन्टरनेसनल अलर्ट, त्यसपछि यो कि अलर्ट सञ्चार एकाउन्टेबिलिटी ल्याब, सबैप्रति म धन्यवाद दिन चाहन्छु। अहिलेको हाम्रो त्यो सानो डकुमेन्ट्रीले पनि धेरै भिजुलाइज गरेको छ वस्तुस्थितिलाई, यहाँहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ जे जति उपस्थित रह्यो। अब अहिले पनि अब युनेस्कोले एउटा साझा नारा तयार गरेको छ। अर्को चुनौती हामीलाई एआईसँगको जुझ्ने छ। नयाँ साहसिक विश्वमा पत्रकारिता, प्रेस स्वतन्त्रता र मिडियामा कृत्रिम बुद्धिमत्ताको प्रभाव भनेको छ। यो हाम्रो अर्को चुनौती छ। यहाँहरू सबैलाई हतार भएको महसुस गर्दै मैले केही थप्नुपर्ने कुरा केही नदेख्दै होइन, त्यो गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आजको विश्व प्रेस स्वतन्त्रताको सन्दर्भमा हामीले नेपाल पत्रकार महासङ्घले आयोजना गरेको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।